म चाहिँ सागर रियाल फ्रम कलङ्की। मेरो चाहिँ यो बिजनेस पर्पज चाहिँ एउटा स्मार्ट लाइब्रेरी भनौँ न, लाइब्रेरी चाहिँ को उसमा हो। अब यो चाहिँ कस्तो भन्दाखेरि अहिले किन यसको मेरो मेन भ्यालु प्रपोजिसन चाहिँ के हो भन्दाखेरि, के गेन गर्नको लागि भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ लर्निङ हेबिट्स त्यति मैले देखाएको छैन है। सबैजना बुकिस नै नलेज छ, अब भनौँ न एक्स्ट्रा एक्स्ट्रा बुक्स पढ्ने त कसैको हेबिट नै भएको छैन। इभन ब्याचलर सकिएपछि पनि उनीहरूले त्यही बुकिस नै भएर गइरहेछ होइन। अहिलेको कस्तो राम्रो राम्रो टप टप नोबल बुकहरू छ होइन, कस्तो गेनिङ इन्फर्मेसन्सको बुकहरू छ, त्यो हेबिट नै छैन। अब त्यो हेबिट नभएको हुनाले पनि तिनीहरूको आइडिया फर्मेसन्समा एकदम ल्याकिङ भइरहेको। त्यही भएर मेरो चाहिँ मेन भ्यालु प्रपोजिसनको गेनिङ भनेको चाहिँ to develop learning habits for people है, त्यो चाहिँ मेरो मेन पर्पोज हो। अनि त्यस पछाडिमा चाहिँ अब मेरो
एक्सक्युज मी, लाइब्रेरी खोल्दैमा के त्यो रिडिङ हेबिट बस्छ भन्ने छ र? लाइब्रेरी त धेरै खोले नि, मान्छेहरूलाई खोइ रिडिङ हेबिट बसेको छ।
होइन, यस त्यो एकदम एक्ज्याक्टली होइन, लर्निङ हेबिट्स यो लाइब्रेरी धेरै खोलेका छन्, यहाँ टियु पनि छ, सरकारी लाइब्रेरी धेरै छ। तर के छ भन्दाखेरि त्यहाँ तिमी जाऊ, त्यो पुरानो बुकहरू छ त्यहाँ, पुरानो बुकहरू अहिलेको लेटेस्ट लेटेस्ट बुकहरू कहीँ पनि पाउँदैन, कुनै पनि। त्यहाँ कति लाइब्रेरीहरू म पनि गइसकेँ होइन, धेरै कहीँ पनि राखेको छैन क्या त्यहाँ, सब त्यही पुरानो हो, खासै केही इन्फर्मेटिभ नै भनौँ न, पुरानो त्यही पढ्यो हो, त्यो अब नयाँ नयाँ चाहिँ नेपाली साहित्यकारको बुक होला होइन, त्यसबाट त्यस्तो आइडिया फर्मेसन बुकहरू, बिजनेसको बुकहरू त्यस्तो छैन अहिले होइन। अब त्यो भएको हुनाले चाहिँ मैले चाहिँ लेटेस्ट लेटेस्ट अहिलेको है, अहिलेको लेटेस्ट लेटेस्ट बुकहरू चाहिँ मैले लिएर आउँछु। अनि मैले के गर्छु त भन्दाखेरि चाहिँ नि रेन्टमा दिन्छु, त्यो चाहिँ मेरो रेन्टमा अरूलाई दिने, अब विकली हुन्छ कि कसरी हुन्छ, तर एउटा
रेन्टमा अरूलाई? रेन्टमा यो जति पनि सरकारी अथवा अरू यहाँ छ नि लाइब्रेरी, तिनीहरूलाई दिने रेन्टमा बुक्स।
नै पिपुल नै अब त्यो पनि हुनसक्छ है।
अर्को
मेरो अहिलेको फर्स्ट मेकानिजम चाहिँ स्टुडेन्ट चाहिँ अब अनलाइनबाट मेरो मार्केटिङ भएको हुन्छ, स्टुडेन्ट आउँछ मेरो एउटा सानो।
मार्केटिङ।
इन्भेस्टमेन्ट चाहिँ कहाँबाट आउँछ त्यो बुक किन्ने इन्भेस्टमेन्ट?
त्यो भन्दैछ नि, पहिला उसको
ओके, मेरो बुक किन्ने इन्भेस्टमेन्ट भनेको चाहिँ मेरो अहिलेलाई त कति नै लाग्ला र होइन, धेरै त लाग्दैन नि, मैले त्यत्रो बुक किन्नमा त धेरै त लाग्दैन, मेरो आफ्नो सेल्फ नै हुन्छ, सुरुको आफ्नो इन्भेस्टमेन्ट त सेल्फ नै हुने भयो होइन। आफ्नो अब ड्याडबाटै भनौँ न, फादर मदरबाटै मैले माग्छु अहिलेलाई चाहिँ त्यो देखाएर, अथवा मैले अब फ्रेन्डसँग पनि एउटा सर्कल बनाएर मैले त्यो चाहिँ गर्नु बाँकी छ, just it is a framework मात्रै हो अहिले चाहिँ। अनि त्यो भइसकेपछि अब कस्टमर सेगमेन्टको कुरा गर्दा चाहिँ नर्मल्ली मेरो बुक्सहरू चाहिँ अब बच्चा टाइपको पनि अलि हुँदैन, अलि क्वालिफाइड अलिकति हाई लेभलकै हुन्छ, त्यो भएर अराउन्ड अब त्यस्तो हेबिट्सहरू पनि अझै भएको त छैन, तर मैले 15 इयर्स अबोभ राखेको छु, डेभलप गर्नु छ गरौँ होइन, 15 इयर्स अबोभले चाहिँ मेरो बुकहरू पढ्छ है, टप टप।
Why not 15 below?
त्यही त अब 15 बिलोलाई अलिकति मैले नेपालमा त्यति हेबिचुअल अलिक देखाएको छैन होइन। फर्स्टमा म फोकस चाहिँ मेरो 15 इयर्स अबोभबाट जाउँ, पछि मेरो हुन्छ होइन। मेरो त्यो चाइल्ड बुक, कमिक्स बुक त्यस्तो बुक होइन क्या, एउटा पर्सनालिटी डेभलपमेन्ट, उसको नलेज डेभलपमेन्ट, उसलाई होइन बिजनेस डेभलपमेन्ट, त्यस्तोतिरको बुकहरू चाहिँ मेरो धेरै फोकस हुन्छ क्या।
भनेपछि 15 इयर्सभन्दा माथिकोलाई चाहिँ फोकस गर्नु कस्टमर सेगमेन्टेसन।
हजुर, कस्टमर सेगमेन्टमा चाहिँ अब च्यानल्सको कुरा आयो। च्यानल्समा चाहिँ के भन्दाखेरि मेरो इन्डियामा अलिक धेरै साथीहरू छ पढिरहेको है, अनि इन्डियामा कम्पेरिटिभली कममै लो प्राइसमै पाउँछ प्राइस बुकहरू चाहिँ, भने चाहिँ अब त्यसबाट आउँदाखेरि चाहिँ मैले बुकहरू त्यहाँबाट लिएर आउने, अनि त्यसपछि यहाँबाट चाहिँ मैले त्यसरी रेन्टमा दिने, त्यो चाहिँ मेरो एउटा च्यानल भयो। च्यानल भनेको चाहिँ फ्रेन्च रिसाइडिङ इन इन्डिया है। अनि त्यसबाट रिलेसनसिपको कुरा गर्दा चाहिँ अब कस्टमर मेरो उसँग रिलेसनसिप भनेको चाहिँ त्यही हो, मैले अब लेटेस्ट लेटेस्ट बुकहरू अफर गर्न सक्यो भने मेरो रिलेसनसिप राम्रो हुन्छ होइन, राम्रोसँग म बोल्छु, राम्रोसँग मेरो मार्केटिङ हुन्छ, अनि त्यही भएर मैले त्यसरी चाहिँ उसलाई रिलेसनसिप मेन्टेन गर्छु। रेभिन्यू सोर्सेसको कुरा गर्दा चाहिँ यस अब रेभिन्यू सोर्सेस भनेको त्यही मेरो रेन्टबाटै हुन्छ है। उसलाई मैले विकली सुरुमा चाहिँ मैले डिपोजिट लिन्छु, किनभने रेन्टबाट दिँदाखेरि पनि त त्यहाँ उसले नलिन सक्ने हुन्छ, तर मैले सेक्युरिटी डिपोजिट एमाउन्ट अब कति हुन्छ त्यो एस्टिमेट गरेर मैले लिन्छु, अनि त्यही अनुसारको उसलाई रेन्टिङ अब त्यो पर्पज भइरहेको हुन्छ, विकली होस् अब थ्राइस अ विक होस् कसरी हुन्छ। अनि की एक्टिभिटिजको कुरा गर्दा चाहिँ अब एक्टिभिटिज के हो त भन्दाखेरि अब मैले बुक्सहरू बाई गर्नु पऱ्यो, एउटा नयाँ अब स्टोर खोल्नलाई एउटा राम्रो प्लेसमेन्ट चाहियो, अनि त्यसबाट मार्केटिङ, अनलाइन मार्केटिङ हुनु पऱ्यो, अनि त्यसबाट buying books at volume at low cost, लो कस्टमा मैले बाईहरू बुक गर्नु पऱ्यो। अर्को चाहिँ की रिसोर्सेसको कुरा गर्दा चाहिँ यस रिसोर्स भनेको मेरो लागि चाहिने भनेको के हो त, बुक्स हो, स्टोर रुम हो, एउटा अफिस रुम होला होइन, त्यही नै हो मेरो लागि, एउटा सानो ऱ्याक होला जहाँ चाहिँ बुक्सहरू राम्रोसँग मेन्टेन गरेर राख्नुको लागि, त्यही नै हो, नर्मल नै छ, त्यस्तो साह्रो ठुलो छैन। अनि की पार्टनर्समा चाहिँ मैले के गर्छु भने बुक्स पब्लिकेसन्सहरूसँग मैले पार्टनरसिप गर्छु। इन्डियामा म पनि जान्छु आफै, इन्डियामा गएर त्यहाँको त्यो बुक पब्लिकेसन्सहरूको पार्टनरसिप गर्छु, बुक्स प्रोभाइडर सपहरूसँग म पार्टनरसिप गर्छु, त्यो नै मेरो एउटा पार्टनरसिप हो। यसरी नै एउटा सानो सोचबाट मैले चाहिँ ठुलो भोल्युममा पछि मेरो जेनेरेट गर्नु छ। अहिले चाहिँ म सानैबाट गएर त्यसरी चाहिँ गर्नु छ। जस मेरो मेन पपुलेसन भनेको चाहिँ लर्निङ हेबिट्स डेभलप गर्नु छ मलाई त्यही। हजुर, हस्,
क्वेसन आन्सर गर्नु। त्यो त तपाईँको कम्पिटिसन त अमेजन हो। अमेजनमा हामीले अलरेडी $10, $15 तिरेर जस्तो बुक पनि पाइहाल्छौँ, अनलिमिटेड पढ्न पाइन्छ।
हजुर,
तपाईँकोमा किन आउने त उनीहरू?
ओके। मेरोमा किन आउने भन्दाखेरि चाहिँ अब सबैलाई अमेजनमा $10 $15 तिर्ने भनेर सबैले यहाँ नेपालको बेसिसमा क्रेडिट कार्ड डेबिट कार्ड उनीहरूसँग त्यो नलेजै छैन कि है। त्यसरी उनीहरूसँग $10 तिर्ने भन्ने त्यस्तो आइडियै छैन, कसरी तिर्ने। मैले पनि अब अमेजनबाट किन्नु पऱ्यो भने मलाई नै अब मेरो डेबिट कार्ड छैन, क्रेडिट कार्ड छैन भन्ने हुन्छ, त्यो नलेजै छैन। त्यो हिसाबमा पनि म आफ्नो त्यसरी किन्ने भनेर भइरहेको।
I don't think Amazon delivers Nepal. अमेजनले deliver गर्छ
नेपालमा 15 डेजमा डेलिभर गर्छ अमेजन इन्डियाले चाहिँ गर्दैन।
ओके, अब त्यसो 15 डेजमा गर्दो रहेछ, म चाँडै गर्छु।
हामी आज एक दिनमा गरिदिन्छौँ।
है, त्यो पनि मैले त्यो चाहिँ सोर्स थाहाको थिएन, त्यो मैले भर्खर हजुरबाट थाहा पाएँ, मैले चाँडै गर्छु।
अनि कुन कुन बुक, अनि तपाईँले राखेको बुकहरू राम्रो छ भने कि तपाईँको प्रडक्टमा राम्रो छ भने के छ त?
मेरो यस्तो हुन्छ, मेरो बेस्ट सेलर बुक्सहरू जुन छ नि सबै मैले रिसर्च गर्छु नेटमा, बेस्ट बेस्ट सेलर्सको बुक्सहरू, रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड होस् होइन, चेतन भगत होस्, यो एकदम रोबिन शर्माको बुक्स होस्, त्यो सेल्फ इम्प्रुभमेन्टको लागि चाहिँ
इन्डियन बुक्सहरू चाहिँ चलाउनु
होइन। मेरो त्यो इन्डियन बुक्स भनेर त्यसरी फोकस त हुँदैन, सबै बुक्स नै हुन्छ धेरै जसो।
अनि तपाईँको लाइब्रेरीमा आएर पढ्ने हो कि रेन्ट मात्रै दिएर जाने हो लाइब्रेरी?
अहिलेलाई चाहिँ अब मेरो ठिक्कको इन्भेस्टमेन्ट भएको हुनाले घरमा लाने अनि पढ्ने, मेरो एउटा सानो स्टोर रुम, एउटा रुम स्टोर रुम हुन्छ, एउटा सानो अफिस हुन्छ, दुईवटा रुमबाट मैले स्टार्ट गर्ने हो। अनि त्यसपछिबाट आउँछ मेरो एउटा लोकेसन्स मैले त्यही अनुसारले दिएको हुन्छु, आउँछ त्यो लाइब्रेरीमा मसँग आउँछ, मेरोमा डाटा हुन्छ भित्र, उसले चाहेको बुक मलाई माग्छ, अनि त्यही अनुसारले मैले उसलाई प्रोभाइड गर्छु।
तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ त्यस्तो प्रडक्टमा?
चाहेको बुक तपाईँसँग आएको छ, तपाईँको स्टोर कहाँ हुन्छ?
त्यो चाहिँ अब ठ्याक्कै अहिले त भर्खर जस्ट फ्रेमवर्क हो त्यो त
मतलब यहाँ हुन सक्ने पोसिबिलिटी छ, काठमाडौँमा हुन्छ।
मेरो काठमाडौँमा चाहिँ। ओके,
अब तपाईँको विराटनगरको मान्छे यहाँ लिन आउने एउटा बुक 100 रुपियाँको दिनको लागि विराटनगरको मान्छे यहाँ आउँछ,
यस, त्यो एकदम बेस्ट क्वेसन हो होइन। त्यो यस्तो हुन्छ, सुरुमा मेरो इम्फेसाइज म त भर्खर चाहिँ स्टार्ट गर्दैछु, सुरुमा म काठमाडौँबाटै स्टार्ट गर्छु, यहाँकै पिपुलहरूलाई मैले यसरी राम्रोसँग गर्छु, अनि बिस्तारै बिस्तारै च्यानल भनेको त हुँदै गर्छ, ब्रान्च भनेको त हुँदै गर्छ।
च्यानल बढ्छ। अहिले चाहिँ काठमाडौँमा
फर्स्ट चाहिँ मेरो काठमाडौँमै छ, किनभने यहाँ धेरै पपुलेसन छ, धेरै स्टुडेन्ट्सहरू यहीँ आउँछ, तिनीहरूलाई पढ्ने हेबिट पनि यहीँबाट डेभलप छ, त्यही भएर काठमाडौँ नै मेरो फर्स्ट प्रायोरिटी हुन्छ।
तपाईँले के सेन्ट्रलाइज गर्नु खोज्नु भएको कि के?
सेन्ट्रलाइज मतलब
जस्तै अब सबै अर्गनाइजेसनहरू काठमाडौँमै सेन्ट्रलाइज भएर अब बाहिर यहाँ हेर्नु त कति पपुलेसन बढिरहेको छ, हरेक वर्ष 4%ले पपुलेसन बढिरहेको छ, ट्राफिक जाम त कुरै नगर्नु। अनि तपाईँले अझै सेन्ट्रलाइज गर्नुभयो भने अब
होइन, त्यो एउटा मेरो एउटा बुक पब्लिकेसन खोलेर मेरो त्यस्तो सेन्ट्रलाइज त्यसमा म त्यसरी सोचेको छैन, त्यस्तो हुँदैन। त्यो एउटा मेरो पब्लिकेसन खोल्दैमा पपुलेसन बढ्ने भन्ने त्यो पनि त्यो सेन्स क्वेसन ठिकै छैन।
अनि मार्केट सेगमेन्ट कति छ त तपाईँको यस्तो बुक पढ्ने लाइब्रेरीमा आएर? यो त थोरै पपुलेसन छ त,
त्यही त
हजुर,
यसले पुग्छ सर्भाइभ हुनु? तपाईँलाई सर्भाइभ हुन पुग्छ
कस्ट रिकभर हुन्छ।
तपाईँको इन्भेस्टमेन्ट, इनिसियल इन्भेस्टमेन्ट अब काठमाडौँमा
र होइन?
यस्तो हुन्छ, मेरो के हुन्छ भनेदेखि लर्निङ हेबिट्सको मेरो अब हरेक कलेजहरूमा म जान्छु आफै, उनीहरूलाई केही अवेरनेस क्रिएट गराउँछु, यस्तो यस्तो हो भन्छु, अब त्यही अनुसारले बढ्दै जान्छ।
गर्दा तपाईँको
मैले भनिसकेँ सुरुमा मेरो होइन एक्सपेक्टेसन मेरो धेरै हाई छैन, मलाई अहिले डेभलप गर्नु छ, तर पछि मैले यो अवश्य गर्नु छ, पुरा गर्नु छ।
तपाईँ सर्भाइभै गर्न सक्नुहुन्न। मानौँ अब हरेक स्कुलमा आफ्नै लाइब्रेरी भइरहेको छ, उनीहरूले बुक डिमान्ड चाहेको बुक डिमान्ड गर्यो भने उनीहरू लाइब्रेरीले आफैले ल्याइदिन्छ होइन।
जस्तो ट्रिनिटी हामीले एउटा नाम मात्रै लेखिदिन पर्छ, उनीहरूले अभाइलेबल गरिदिन्छ।
हो,
जस्तो लेटेस्ट ट्रिनिटी लाइब्रेरी
लेटेस्ट बुक्सहरू एभाइलेबल गर्छ त? गर्छ?
प्रायः अब कलेजहरूले गरिरहेको
ट्रिनिटीमा गर्छ, प्रायः जस्तो कलेजहरूमा गरिरहेको हुन्छ।
उनीहरूको आफ्नै सेल्फ फन्डिङ भइहाल्छ, आफ्नो फन्डबाट स्टुडेन्टमा यति पैसा उठा हुन्छ कि उनीहरूसँग वर्षको रेभेन्यू 20-30 करोड हुन्छ, वर्ष 10 लाख जति किताब निकाल्छ भने गाह्रो कुरै छैन उनीहरूलाई।
हजुर,
स्कुल्सहरूमा सबैमा
अनि त्यसलाई कसरी बिट गर्नुहुन्छ त त्यसलाई? कि त्यो त ठुलो कम्पिटिटर हो त्यो त।
हो, सब अवेरनेसले मात्रै त
अब मैले
त्यहाँ एसी पनि हुन्छ, लाइब्रेरी रुम पनि हुन्छ, फेसिलिटी पनि हुन्छ, फ्रीमा बुक पनि दिन्छ, सबै कुरा पाउँछ।
हजुर, ओके, त्यो मैले देखेको अनुसारले होइन त्यस्तो धेरै टप टप कलेजहरूमा होला, तर म्याक्सिमममा त्यो लेटेस्ट लेटेस्ट बुक्सहरू पाइने भन्ने सिस्टम चाहिँ अझै पनि छैन होइन, त्यो छैन। अब त्यसलाई मैले नै गर्ने हो।
हजुरको टार्गेट कस्टमर भनेको त्यो लेटेस्ट लेटेस्ट बुक्स मात्रै लिने हो कि अरू जस्तै कोहीलाई अब पुरानो बुक्सहरू चाहियो होइन, उसलाई हुन्छ नि कोही कोही हिस्टोरिक बुक्सहरू पढ्ने अनि
कलेजहरूमा बिट गर्छ।
त्यो हुँदैन।
भिन्टेज बुक्सहरू पढ्ने,
के हुँदैन, लेटेस्ट बेस्ट सेलर्स बुक्सहरू चाहिँ मेरोमा हुन्छ।
हजुरको त्यो
पर्सनालिटी डेभलपमेन्ट इन्स्टिट्युट जस्तो भयो होइन, सफ्ट स्किल जस्तो भयो।
हजुर।
मेन कुनै चिजको रिसर्चको लागि रेफरेन्स भयो, काम लागेन त्यो आफ्नो हुन्छ नि, Rich Dad Poor Dad, How to Influence People, यताउता त्यस्तो बुकहरू चाहिँ पाउनु।
यस, हजुर।
इन्टरटेनमेन्ट जस्तै भयो कि इन्टरटेनमेन्ट पर्सनालिटी डेभलपमेन्ट भनौँ न, हार्ड स्किल
इन्टरटेनमेन्ट।
पर्सनालिटी डेभलपमेन्ट हेबिचुअल कमाइ मेन रेभेन्यू यदि ऊ नै छ, पैसा कमाउनु नै छ भने चाहिँ यसमा त्यति लाग्दैन जस्तो, त्यति कमाउनु सकिँदैन जस्तो लाग्छ।
भन्दा नि।
Source of revenue.
एउटा बुकको 500 पर्छ होइन, तपाईँ 500 दिनु होला, यसको रेन्ट त कमै राख्नुपर्छ, बुकको प्राइस भन्दा त धेरै कम राख्नुपर्छ। यसको रेन्ट अब 15 सरी अब 10-15 डेजमा रेन्टमा दिएर त्यो रेन्टबाट कलेक्सन भएको पैसाले आफ्नो कस्ट रिकभर गर्दै, रेन्ट रिकभर गर्दै तपाईँलाई अब एक्स्ट्रा प्रफिट पनि बस्न चाहिँ यो बिजनेस आइडियाबाट चाहिँ गाह्रो हुन्छ।
बुकको सेगमेन्ट बढ्यो भने चाहिँ किन भन्दा 500-600 पर्ला रिच ड्याड पुवर ड्याड किन्न। 500 रुपियाँको बुकको लागि 100 रुपियाँ तपाईँको रेन्ट दिने, आउने जाने, खाजा खाने, यताउता खर्च, कतिचोटि आउनु पऱ्यो, कतिचोटि जानु पऱ्यो भन्दाखेरि त्यो हामीले नै कस्ट बेनिफिट हेर्दा हामीले पनि ग्राहक बन्दैन होला कि पाउने प्रोडक्टमा चाहिँ बन्छ ग्राहक
खाजा खाने के हुन्छ, गाह्रो गर्नु सकिन्छ, तर सर्भाइभल चाहिँ गर्नुपर्छ।
फेरि होला। तर तपाईँको सेगमेन्ट एकदम तपाईँको एकदम सेगमेन्ट चाहिँ नाइक भयो कि नाइक सेगमेन्ट हुन्छ नि, निच भयो कि।
लो।
सेकेन्ड अपलोड गर्नु।
Thank you.